हामी गहना या लुगा लगाएर मात्रै को बढी राम्री देखिने भन्ने हिसाबले पनि म आफै पनि गर्थेँ, चुरा लगाएर लुगा लगाएर मेरो आज यो कलरको लुगा, त्यो होइन। यो एक महिना हामीले मानव जीवनमा गरेका त्रुटिहरू, पापहरू, यी सब कुराको मनन गर्ने मौसम पनि हो साउन मौसम। हामीले आराधना गरिरहँदा मलाई यो मैले यो पाऊँ अथवा मैले त्यो पाऊँ, मेरो परिवार खुसी होस् भन्नुको सट्टा आफ्नो मन, आफ्नो आत्मा चिन्ने बेला पनि हो जस्तो मलाई लाग्छ। हामीले यस बेला नितान्त एक महिना आफूले आफूलाई रूपान्तरण गर्ने र आफ्नो हृदयलाई पखाल्ने, आफ्नो हृदयसँग साक्षात्कार गर्ने एउटा बहुत ठुलो अवसर हो यो साउन महिना। हामीलाई भनिन्छ नि शुद्ध भोजन गर्नुपर्छ साउन महिनामा, माछा मासु खान हुँदैन, किन भनिएको होला? भोजनले नै विचार उत्पादन गर्छ। त्यसकारण यो समय आफूले आफूलाई राम्रोसँग दिने र तपाईँहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई यो मौसममा मात्र होइन, हरेक टाइम भोजनबाट आफूलाई शुद्धिकरण र आफ्नो विचार सशक्त बनाउने एउटा माध्यमको रूपमा लिनुपर्छ जस्तो मैले महसुस गरेको छु। र साउनको धेरै धेरै शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई। आराध्य देवले तपाईँहरूको सम्पूर्ण महत्त्वाकांक्षा पुरा गरिदिनुहोस्, तपाईँहरूको इच्छा पुरा गरिदिनुहोस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु। तपाईँहरू सधैँ सौभाग्यवती बन्नुहोस् र सधैँ आफूले आफूलाई सक्षम र स्ट्रङ रूपमा अगाडि बढाउनुहोस्। Not only दिदीबहिनी, दाजुभाइहरूलाई पनि यही मेरो आग्रह हो। र आराध्य देव श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सद्बुद्धि दिउन्, हामी सबै सद्मार्गमा हिँड्न सकौँ। तपाईँहरू सम्पूर्णलाई साउनको धेरै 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 शुभकामना। धन्यवाद।
धेरै धेरै सम्मान छ। म आदरणीय दिदी नायिका रेखा थापाज्यूलाई एउटा आग्रह गर्छु। उहाँको जसरी हामीले चलचित्रहरूमा अभिनय हेऱ्यौँ, चलचित्रहरूमा नृत्य पनि हेऱ्यौँ, तर भजनमा एउटा नृत्य हेर्ने इच्छा छ है। एकपटक यहाँ नाच्यो भने माथि गएर नाच्नु पर्दैन धेरै फेरि। त्यही भएर यहाँ भगवानको भजनमा एउटा भजनमा हाम्रो विष्णुमायाजी मायाजी सबै तल्लो मञ्चमा जाउँ।
शिवजी शिरमा गङ्गा हातैमा डमरु डमरु, तिमीलाई पाउन भन म के गरौँ। शिवजी शिरमा गङ्गा हातैमा डमरु डमरु, तिमीलाई पाउन भन म के गरौँ। शिवजी तिमी भयो मबाट टाढा टाढा, के भुल भयो भनिदेऊ मबाट। शिवजी तिमी भयो मबाट टाढा टाढा, के भुल भयो भनिदेऊ मबाट। ए के भुल भयो भनिदेऊ मबाट। शिवजी कर्कलाको पानी झैँ जीवन जीवन, अर्पण गर्छु तिमीलाई यो मन। शिवजी कर्कलाको पानी झैँ जीवन जीवन, अर्पण गर्छु तिमीलाई यो मन। शिवजी तिमी भयो मबाट टाढा टाढा, के भुल भयो भनिदेऊ मबाट। ए के भुल भयो भनिदेऊ मबाट। शिवजी शिरमा गङ्गा अविरल धारा धारा, पार्वतीका साह्रै नै पियारा। शिवजी शिरमा गङ्गा अविरल धारा धारा, पार्वतीका साह्रै नै पियारा। शिवजी तिमी भयो मबाट टाढा टाढा, के भुल भयो भनिदेऊ मबाट। ए के भुल भयो भनिदेऊ मबाट। जय शम्भो।
हरि भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।